आज त तेरो खुसीको दिन। म तेरी साथी भएर पनि तँलाई शुभकामना दिनै बिर्सेछु। म साँच्चीकै स्वार्थी भएछु साथी, आफ्नो बारेमा मात्रै सोचेछु। म तेरी हुन सकिनँ, तँ त अरू कसैको भएको छस् नि। म पो दुखी छु, तँ त खुसी होलास् नि है।
अरे, यति मिठो खाना त मैले खाएकै थिइनँ। गाँस मुखमा हाल्दा हातै निलिने, कस्तो स्वादिलो खाना।
होइन होला बुवा, आमाले मिठो पकाउनु हुँदो, म त भर्खरै सिक्दैछु।
झुट किन बोल्थे, खाना पकाउन पनि कला चाहिन्छ। तिम्रो सासूमा त्यो कलै छैन, बरु एउटा पिर पो हुने हो। यतिको मिठो खाना थालेपछि बढी खाइन्छ, घरको अन्न पो चाँडै सकिने भयो।
सके के भयो त, लिएर आउला नि फेरि।
त्यो पनि हो। घरमा लक्ष्मी बुहारी भित्रिएपछि भकारी कहिले खाली हुँदैन, सधैँ भरि भराउ हुन्छ भन्छन्। किन उभिएकी, बस न, अब तिमीले पनि खाँदा हुन्छ।
होइन बुवा, पहिले तपाईँ खानुस् न, एकछिनमा खाउला म।
अप्ठ्यारो नमान, हाम्रोमा त सबैले सँगै खाने चलन छ। परिवार पनि सानो छ, किन एक्लै एक्लै खाने, सबैले सँगै खाँदा पो राम्रो हुन्छ।
होइन, म एकछिनपछि खान्छु।
हुन्छ, तिम्रो मर्जी, तर किन उभिएकी, बसेकी भए हुने।
बुहारी मान्छे कसरी बस्नु? सासू ससुराले खाना खाँदा कहिल्यै पनि नबस्नु, उहाँहरूले खाइसक्नु भएपछि मात्रै बस्नु है भनेर बुवाले सिकाउनु भएको थियो।
तिम्रो बाले भनेको ठिकै हो, तर अहिले जमाना त्यस्तो छैन। घरका छोरी बुहारी सबै बराबर हुन्। तिमी पनि मेरी छोरी जस्तै हो, मैले भनेको मान। अबदेखि उभिनु पर्दैन, बस।
तपाईँले मसँग किन झुट बोल्नु भएको? केशरीको बिहे नै भएको रहेनछ, अघि मलाई बुवाले भन्नुभयो।
अनि तिमीलाई नराम्रो लागेन?
लाग्यो नि। पहिले त तपाईँले केशरीको बिहे नै नभइकन बिहे भइसक्यो भन्दाखेरि नराम्रो लाग्यो। अनि अर्को कुरा, केशरी माङ्गलिक भएकै कारण उसको बिहे एउटी छोरीको बाउसँग गरिदिन लागेको भएर केशरीले आत्महत्याको कोसिस गरेको भन्दा त मेरो त आङै सिरिङ्गो भएको थियो।
बाले यो कुरा मात्र भन्नुभएको?
किन भन्नुहुन्थेन र?
होइन, तिमीले थाहा पायौ ठिकै भयो।
तपाईँ आफ्नो कमजोरी लुकाउन खोज्नुहुँदो रहेछ। आफ्नो साथीको बिहे त्यस्तो केटासँग हुन खोज्दाखेरि तपाईँले केही गर्ने कोसिस गर्नु भएन? केशरीलाई सम्झाउन सक्नु भएन?
जिन्दगीमा सबै कुरा आफ्नो हातमा नहुँदो रहेछ। कहिलेकाहीँ परिस्थितिले यति नमजाले उचाल्दै पछार्दै गर्दो रहेछ, यति छिटो उथल पुथल हुँदो रहेछ कि केही कुरा सोच्ने समय नहुँदो रहेछ, होसै गुम्दो रहेछ। जब होसमा आइन्छ धेरै कुरा गुमिसकेको हुँदो रहेछ।
अनि यस्तै अप्ठ्यारो परिस्थितिमा त साथी चाहिन्छ। केशरीको अप्ठ्यारोमा साथ दिन नसक्ने तपाईँ कसरी उसको साथी हुनुभयो? तपाईँ त नाम मात्रको साथी हुनुभयो।
भन सिर्जना।
सिर्जना होइन, तेरो बाउ म। कहाँ छस् त?
बाटोमा आउँदैछु।
बिहेको दिन नयाँ ठाउँ, एक्लो हुँदा बुहारीलाई न्यास्रो लाग्छ भनेर सोच्नु पर्दैन? त यहाँ हुनुपर्ने मान्छे कहाँ कहाँ डुलिरहेको छस्? छिटो घर आइज।
ल ल, आइहाल्छु।
आउँदैछ अरे। केशरी उसको बच्चै बेलादेखिको साथी हो, त्यही भएर आत्तिँदै भेट्न गएको, अन्यथा नसोच है बुहारी।
मलाई थाहा छ उहाँहरूको सम्बन्ध।
उहाँहरू बच्चै बेलादेखिको मिल्ने साथी हो भनेर उहाँले मलाई पहिल्यै भनिसक्नु भएको थियो। साँच्ची बुवा, के भएर त्यस्तो गरेकी रहेछन् तिमीले? लोग्ने गतिलो छैनन् र केसरीको?
लोग्ने? कुन केसरीको कुरा गरेकी तिमीले? यो केसरीको त बिहे नै भएको छैन।
यही केसरी, उहाँको बच्चैदेखिको साथी। अनि उहाँले त केसरीको बिहे भइसक्यो भन्नुभएको थियो त मलाई।
बिहे हुनु नै कुरा भएको थियो, बिहे भइसकेको छैन। केसरी माङ्गलिक हो, उसँग बिहे गर्ने केटा कि त माङ्गलिक चाहिन्थ्यो कि त पहिले नै बिहे भइसकेको केटा। त्यही भएर एउटी श्रीमती बितेर एक्लो भएको छोरीको बाउसित बिहे गर्ने कुरो थियो। केटीलाई चित्त बुझेन होला, आफै मर्ने कोसिस गरी।
आजकल पनि त्यस्तो जबरजस्ती बिहे गराइदिनु मिल्छ त? कानुन छ, पुलिस छ, कस्तो रूढिवादी समाज। माङ्गलिक भनेर बुढो मान्छेसँग बिहे गराइदिन खोज्ने बिचरी केसरी।
अरूको कुरा के गर्नु?
कस्तो छ तँलाई? के गरे कि तैँले? तेरो बुद्धि के भएको भन त? मेरो गल्तीको सजाय आफूलाई किन दिँदैछस्?
को हो र तपाईँ? मसँग के सम्बन्ध छ र तपाईँको? मेरो बारेमा जान्ने अधिकार पराईलाई छैन।
म पराई हो भने किन अर्कोतिर फर्केर कुरा गर्दैछस्? मेरो आँखामा हेरेर कुरा गर्न।
विवेक, मलाई गाह्रो भयो, यो मान्छेलाई यहाँबाट जानु भन्ने।
सुन्नु भएन? दिदीलाई गाह्रो भयो, तपाईँ यहाँबाट खुरुक्क जानु,